Hello guys, welcome back to another vlog है। र आज चाहिँ हामी बिहानै मर्निङ वकमा है, म र यहाँ हाम्रो हिमांशु भाइ, हाई भनिदेऊ न भाइ। आज चाहिँ है दुई भाइ चट्टै मिठो वातावरणमा है, चारैतिर हरियाली है, घाम पनि भर्खर झुल्किन थालेको छ। र हाम्रो चाहिँ अब डेस्टिनेसन चाहिँ अब पहिला चाहिँ कुद्नु जान्थ्यो होइन, तर अहिले चिसोले गर्दा चाहिँ अब बुढो पनि भयो, हड्डी खोडी पनि दुख्छ हो, त्यही कारण हल्का वक मात्रै हुँदैछ हो। अरे लास्टको डेस्टिनेसन चाहिँ यो हुन्छ हो, यहाँनिर आइपुग्नुपर्छ। यो चट्टै घुमेर होइन, यो बजार सजार डल्लै घुमेर यहाँबाट यस्तो घुमेर यो डल्लै आउनुपर्छ। अहिले हेर्दै गर्नु होला, यहाँ तपाईँलाई देखाउँछु नि। र बिहानीको घाम पनि साह्रै निस्किसकेको छ क्या। र हाम्रो खरसाङ नयाँ बजार चाहिँ टिलिली टल्किन थालेको छ। बिहानै 6 बजी नै घाम आइपुग्छ होइन यहाँ चाहिँ। र हेर्दै गर्नुहोस् गाइस है, यस्तै अद्भुत नजारा र दृश्य देखाउँदै जान्छु हजुरहरूलाई। मिरिकतिर झन् दामी घाम लाग्न थाल्यो है। हाम्रो हिमांशु भाइले हल्का हावा ताप्दैछ हो। यहाँ हाम्रो अब काले पनि निस्कियो हो। काले हट। र हामी चाहिँ आइपुग्यो है अहिले ग्लेन हिल पब्लिक स्कुल हो, यहाँनिर छ हो। यो देखिहाल्नुहुन्छ, यहाँ पछाडि चाहिँ यस्तो छ हो। अहिले चाहिँ होइन म यहाँ टर्निङमा आइपुगेँ होइन, तर यहाँबाट चाहिँ कञ्चनजङ्घा भ्यू क्या ओभरै दामी देख्दछ, हेर्नुहोस् ल। यहाँबाट चाहिँ कञ्चनजङ्घा भ्यू हेर्नु त, आम्मामा, सलिड देख्दछ नि हौ, दामी देख्दछ नि मरु। यहाँबाट फोटो चाहिँ दामी निस्किने छ है यो। आम्मामा, यति सानो ग्याप छ कि तर मजाको निक्लिँदैछ, डल्लै निस्किँदैछ त है यो। टाढो त टाढो पऱ्यो कि, तर जुम गर्दा यतिको त आएको हो नि अन्त।
दार्जिलिङबाट त्यहाँको भने दामी आउनु त्यो माथि जलपानबाट पनि दामी देख्दो रहेछ त।
अँ नि। कञ्चनजङ्घा नै हो यो।
जलपानबाट पनि दामी देख्दो रहेछ जलपान।
जलपाईगुडी नि त हो है। आम्मा, बिहानी बिहानीको त भ्यू नै मिठो हुन्छ क्या। अब सोचेको पनि थिइनँ कि यहाँबाट चाहिँ कञ्चनजङ्घा देख्छ भनेर होइन, तर जाँदै गर्दा चाहिँ सानो चाहिँ पुरा मिठो कञ्चनजङ्घा देखेको क्या।
दर्शन भइदियो है।
दर्शन बिहानै दर्शन भइदिइहाल्यो। अब दामी भ्यूको त त्यतिकै म क्रेजी नै छु हो। यो साइड चाहिँ देख्नुहुँदैछ है तपाईँहरूले, अम्बटे हो। तलनिर अम्बटे ग्राउन्ड पनि देख्दैछ, हेर्नु ल। यो चाहिँ हो अम्बटे ग्राउन्ड हो। यहाँबाट त ट्याकटुक देख्दैछ नजारा चाहिँ, वरापरि चारै दिशामा चाहिँ यहाँबाट मजाले देख्दैछ क्या। यति चाहिँ अहिले चाहिँ हामी आइपुग्यो है यो हाम्रो प्यारो खरसाङ कलेज होइन। यहाँबाट चाहिँ ओह्रालो हिँड्ने हुँदैछ। अब हुनसक्छ यो भ्लग निकै लामो हुनसक्छ होला है, तर हेर्दै गर्नुहोस्, बिच बिचमा मजा पनि आउनेछ र तपाईँहरूले नदेखेको कुनै काप्चीको जग्गाहरू पनि देखाइनेछ है। ल स्टे ट्युन ल। है अब दुई भाइ चाहिँ हल्का गफसप हुँदा है, बिहानमा मर्निङ वक हुँदैछ होइन। भाइलाई चाहिँ हल्का सर्दी खाँसी राखिदिइसकेको छैन, तर पनि भाइ हार मान्दैन क्या। यहाँनिर चाहिँ है यो खरसाङ यो ग्राउन्ड बनिँदैछ यो। यहाँनिर चाहिँ यस्तो चल्दैछ हो काम। यहाँनिर चाहिँ पुरै भत्किसकेको छैन, तर यहाँको बनिँदैछ। बिहानै यहाँ गाडी पनि आइपुग्यो होइन। हामी चाहिँ यस्तो भइरहेछ, यहाँनिर आइपुगेँ हो। र हेर्दै गर्नुहोस्, यो चाहिँ हो खरसाङको क्लक टावर होइन। हामी चाहिँ अहिले पुग्यो है खरसाङ। त्यो चाहिँ हो रेलवे स्टेसन। रेलवे स्टेसन चाहिँ तपाईँको रेलवे स्टेसन काटियो होइन। त्यहाँबाट अगाडि हेर्दै जानुहोस् है, त्यहाँ चाहिँ मान्छेहरू धेरै रहेछ हो। र पर भाइले चाहिँ हल्का भिडियो गर्दैछ होइन, उसले आफ्नो बनाउँदैछ। अहिले चाहिँ यस्तो छ है, बिहानी मान्छेहरू सबै चिया पिउनु है जाडोमा हो। यहाँनिर पानी थप्दैछ हो। यो चाहिँ हो तपाईँको खरसाङ डेरिज होइन, अमरजित होटल। यो चाहिँ अमरजित होटल हो। र यहाँ आइपुग्दा चाहिँ घाम पनि झुल्किसक्यो होइन, घामको मजाले आधी देख्दैछ है। र हामी माथि पुग्दा चाहिँ यो घाम चाहिँ पुरै देखिन्छ क्या, यो डाँडाले छेलिरहेको थियो कि। र अहिले यहाँ नजिक आएर है खरसाङ नयाँ बजार चाहिँ मजाको देखिन्छ है, यस्तो दामी होइन। अनि यो खरसाङको चाहिँ station, railway station. Toy train जाडोले गर्दा टोय ट्रेन पनि है ग्यारेजमा सुतिरहेको छ हाम्रो टोय ट्रेन पनि क्या। त्यो ठाउँमा पुग्नुपर्ने छ है, त्यो उकालो ठाडोमा यहाँ देख्दै गर्नुभएको हनुमानजीको मूर्ति छ नि क्या, त्यो ठाउँमा पुग्नुपर्ने छ। अनि यो बाटो हुँदै जानुपर्ने छ अनि यो तेर्सो जानुपर्ने छ है। ल, र अहिले भन्नुपर्दा चाहिँ है, हामी अब खरसाङ तेर्सो भनौँ न है, यसलाई गिद्धे जाने रोडमा छौँ होइन। दुई भाइ चाहिँ हल्का वाक हुँदैछ हो। र यो देख्नुहुन्छ नि यो भिड क्या, यसको माथि पनि छ क्या है, अझ ऊ माथिबाट दामी देख्छ क्या। अनि यो पछिको है, आमा घामहरू झलल झुल्किरहेछ बिहानै। यहाँ यो उकालो यो ढुङ्गा देख्दा त मलाई पनि अचम्मै लाग्छ है, यो कसरी बसेको होला है। यस्तो छ अन्त रुखहरू हेर न, तेर्सो परेर पड्केको। अन्त ऊ माथि चाहिँ गाउँ फेरि हो। यो के यो रुख चाहिँ क्या, आम्मामा, यहाँदेखि यस्तो उकालो छ यो त। है भाइहरू पनि हल्का रनिङ गर्दैछ, म गर्दै जाँदैछु नि। अरे शरण साथी, ओ शरण, अरे कहाँ हो यार, कता हौ? ल ल ल, ओके। कता हो बुढो? ए आमा, यत्रो लामो मर्निङ वाक आएको? ए ल ल, हुन्छ हुन्छ। अनि बिहानै है हाम्रो साथी शरण कालो त चिन्नुहुन्छ होला, उहाँको फेसबुक पेज हेर्नु होला है, दामी छ बुढो पनि दामी हुन्छ। ल ल, हुन्छ आज, ल ओके बुढो, बिहान बिहानै है हाम्रो साथीलाई भेटेँ। ल ल साथी। र हामी चाहिँ है अहिले टक्कै जिरो आइपुग्यो होइन। यो जिरोको चाहिँ यो बोर्ड हो है, यहाँनिर छ। अनि यहाँबाट टक्कै यो सिलगढी हेर्दै है, यो नयाँ बजार हो। भाइले पनि हल्का गर्दैछ। यस्तो छ यहाँको भ्यू है, दामी छ भ्यू चाहिँ। र अब चाहिँ हामी लाग्दैछौँ है उकालो, अब जानु चाहिँ छ उकालो बाटो हो। अब उकालो चाहिँ हल्का त्यो तेल खान्छ नि त, हल्का सेसेर फेफे हुन्छ। पहिला त तर हामीले यो रोड खाइदिएको नि है, यो रोड त यो हनुमान उकालो त डल्लै कुदिन्थ्यो हामी है। तर अहिले ठन्डा महिनाले गर्दा मात्रै होइन रोकिएको है। तर सुरु हुन्छ एक दुई दिनमा, एक दुई दिनमा सुरु हुन्छ दुई भाइको। यो उकालो त हामीले त कस्तो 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 चाहिँ हानिएन होला है यो। यो मान्छे झन् हेभी कुद्छ नि आमा, यो मान्छे 5 किलोको भारी राखेर कुद्थ्यो है यो। खतरा हो नि यो मान्छे, कमान्डै हो। र आज चाहिँ दुई भाइ मजा आउँदैछ गफ गर्दै। फाइनली चाहिँ है हामी चाहिँ जानुपर्ने छ उकालो हो। तपाईँको यो ओह्रालो चाहिँ जान्छ गिद्धे, यो उकालो चाहिँ जानु छ हनुमान हो। दुई भाइ, तर यो उकालो त पहिला त कस्तो हानिदिन्थ्यो है यो, अहिले पो ग्याप दिएको त, तर फेरि अब सुरु हुन्छ, किनभने अहिले चिसो छ कि हल्का, त्यही कारण।
एक दुई दिन है।
एक दुई दिनमा त्यो पसिनाले गर्दा छिटो बिमारी हुन्छ नि त है। यो उकालो फेरि कस्तो फोर will त, यो त फोर विलले पनि तान्ने, यहाँ त यो उकालो त एट will हाल्नुपर्छ नि। तानिँदैन नि यो उकालो त, सानोतिनो इन्जिनले त गियर बक्सले भेट्दैन नि यो उकालो त। एट, अहिले म आइफोन 17मा 8K निस्केको छ नि, यहाँ पनि 4x4 चल्दैन, यहाँ त 8x8 चल्छ कि यो उकालो तान्नु चाहिँ है यो। बहुत साह्रो पर्छ। र अहिले चाहिँ है हामी आइपुग्यो अलिक माथितिर हो। यो पछाडिको भ्यूहरू हेर्नुहोस् होइन, दामी छ क्या यहाँ। यो रोड चाहिँ तपाईँको कमानबारी, मतलब यो टी लिभ्सको छेउ बिचमा छैन, तर यहाँ चाहिँ मजै आउँछ क्या घुम्नु। यस्तो सबै चियाबारी नै छ नि त, र बिहानी चाहिँ घुम्नु मजा नै आउँछ क्या। आम्मामा, हेर्नु ढुङ्गाको माथि बसेको होइन, मजा आउँछ क्या यो जग्गामा चाहिँ घुम्नु। फेरि डिस्टर्ब हुँदैन नि त यो जग्गामा चाहिँ हो, कुद्दाखेरि पनि गाडीहरू आउँदैन हो। र हामी चाहिँ है टक्कै यहाँ डाँडामा आइपुगेछौँ है। र यहाँबाट तल चाहिँ हेर्नुहोस् त, यहाँ सट्टै हेर्नु त तलनिर यो चाहिँ रोहिणी रोड हो क्या। रोहिणीको तल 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 डाँडाहरू, होइन, गाडीहरू पनि जाँदैछ है। कति दामी देखिन्छ यो रोडहरू। च्याप्पै यो रोहिणी रोड हो। अनि यो चाहिँ हो ताज होटल, ताज होटलको ब्रान्च हो यो। यो चाहिँ हो तपाईँको ताज होटल। यो चाहिँ छ मकैबारीमा, तपाईँहरूले पनि सुन्नुभएको होला, देख्नुभएको होला। र यो डाँडाबाट पनि क्या तर दामी देख्दछ क्या, चारैतिर वरापरि मजाको मनोरम दृश्य क्या। यता घाम लागिरहेको होइन, तल रोहिणी सोहिनी डाङडुङ देख्दछ क्या, साह्रै मिठो क्या, मनोरम दृश्य बिहानीको क्या।
यही कारण चाहिँ म बिहान चाहिँ आउनु साह्रै मनपर्छ क्या, बिहानीको चाहिँ यस्तो मिठो हुन्छ कि भाइब्स क्या। र अहिले चाहिँ हामी आइपुग्यो है बर्बुङ डाँडा हो, बर्बुङ गाउँ है यो। यहाँ चाहिँ घाम फुल निस्किरहेको रहेछ होइन। आज दुई भाइ वकमा आइदिएको नि त है यो, नभए अघि कुदेर गएको त अघि पुग्थ्यो कि। आज चाहिँ घुम्दै क्या, कति कुद्नु यो बाटो भनेर आज चाहिँ बिस्तारै हेर्दै आइदिएको क्या। यो रोडमा कुद्नु चाहिँ के छ भने नि, गाडी आउँदैन क्या, डिस्टर्ब हुँदैन क्या है यो कुद्नेलाई है। दामी छ क्या। फेरि तपाईँहरूको चारैपट्टि हरियाली छ कि बिहान कुद्नु चाहिँ मजा आउँछ, तर उकालो कुद्नु चाहिँ फेरि फ्याक्सै निक्लिन्छ नि है यो। अहिले चाहिँ हामी आएको है माथि, अब चाहिँ आइपुग्न आँट्यो। र तपाईँहरूले देखाउँछ है हामी अघि आएको बाटो है, जिरो हेर्नु ल, तल हेर्नुहोस् न जिरो, जिरो चाहिँ अघि हामी आएको बाटो चाहिँ त्यही हो क्या, यो हो जिरो होइन। आम्मा, त्यहाँबाट हामी आइपुग्यो, अहिले आइपुग्यो यहाँ माथि यहाँनिर हो। अनि यो मान्छे चाहिँ अब के गर्नु गएको? ए ल ल, यो मान्छे चाहिँ हल्का फोटो खिच्दैछ होइन, तर यहाँबाट म दामी देख्दैछ आम्मा कसम भिडियो। यो सबै चियापत्तीको डाँडाहरू होइन, यो डाँडाकाँडा पाहाड, यही डाँडाकाँडाले गर्दा त मिठो लाग्छ होइन, यही डाँडाकाँडा हावापानीले गर्दा त मिठो लाग्छ। अनि यहाँ पर चाहिँ एउटा पिपलको बोट छ क्या, यो बोट क्या, यो पनि दामी छ। अहिले हेर्दै गर्नुहोस्, अहिले यहाँनिर पनि जाउँ ल है। अब जानु डल्लै छ बाटो, यो उकालो डल्लै छ होइन, यो उकालो डल्लै हिँडेर अब यहाँनिर एउटा सानो गाडी, ट्याक्सी गाडीमा आयो होइन। यो बाटो हिँडेर हाम्रो घर चाहिँ सायद यो टुप्पाको माथि पर्छ क्या, अन्त यो टुप्पाको माथि छ क्या, अझ यो टुप्पाभन्दा माथि नै छ क्या। र आज चाहिँ दुई भाइ होइन मजा आउँछ, यस्तो दामी ठाउँ छ हो, चारैपट्टि घुम्ने लायकको चाहिँ छ क्या यो जग्गा क्या, कुच छ क्या यो जग्गा, दामी नै छ भनौँ न। ओ मलाई जानु चाहिँ यो डाँडा टुप्पोमा थियो क्या, यो टुप्पोमा क्या, माथिको छ नि क्या। अम्बो यहाँ बसेर है, यहाँबाट गएर खिच्दा कस्तो देख्छ होला है। दामी त दामी छ यो जग्गा पनि। अन्त र है कोही बेला जिन्दगीमा ज्यादै कुद्नु पनि हुँदैन क्या, फुल स्टप पनि लाउनुपर्छ क्या होइन। र आज भाइ र म चाहिँ हल्का टाइमपास पनि हुन्छ होइन, यसो बिहान उठेर के गर्नु हो, अब म पनि पऱ्यो रिटायरमेन्ट हो, अब काम छैन, धन्दा पानी छैन, अब अल्छी लाग्छ घरमा होइन, टाइमपास त गर्नु पऱ्यो। अन्त यसो हल्कै भाइले पनि भिडियो गर्छु अरे होइन, फोटो खिच्छु भने त्यहाँबाट हामी दुईजना चाहिँ हल्का वक गर्दै क्या मजा आउँछ नि त बिहानीको। तर बिहान चाहिँ घाम ननिस्की लागेको हो, अहिले चाहिँ घाम निस्केर टन टन भइसक्यो हो, घरमा मार्छ होला हौ 9 बज्न आँटेन। अनि यहाँनिर बाटोमा यहाँ कुच्चो पनि हल्का फलिरहेको छ है। र यहाँ हाम्रो भाइ चाहिँ उकालो जाँदैछ है। अन्त अब हामी चाहिँ निकै माथि नै पुगिसक्यौँ है, म उकालै आइपुगिसक्यो। अब चाहिँ फेरि यो उकालो जाँदैछ हामी चाहिँ हो, यो उकालो सुनसान हुन्छ बाटो कि यो बाटो। तर एउटा कुरो भनिदिन्छु, यो बाटो एक्लै चाहिँ नहिँड्नु है, यो चितुवा त है पुरा निस्किन्छ कि यो बाटोमा। यो बाटोमा अस्ति यही माथि कहाँ पो भिडियो खिचेको थियो है, ऊ माथि होला है, ऊ माथि ढुङ्गामा क्या, ऊ माथि ढुङ्गातिर चितुवा हुन्छ कि, एक्लै चाहिँ नहिँड्नु होला यो बाटो चाहिँ, एक्लै दुक्लै चाहिँ नहिँड्नु यो बाटोमा, किनभने चुपचाप सुनसान बाटो छ होइन, चितुवा पुरा निस्किन्छ कि यो बाटोमा। यहाँ माथि आइपुगेको, फेरि यहाँ आन्टीले बोलाइदियो क्या, हामी यस्तो राम्रो मान्छेलाई जहाँ पनि बोलाउँछ कि, अब पानी जोडिदिनु भन्दैछ नि, तल हेर्नु ल आउनुहोस् त। भ्लग गर्दा गर्दा के के हुन्छ हुन्छ है। यो मुनि होइन पाइप टुटेछ। आन्टी के भयो, पाइप टुटेछ? पाइप टुटेछ? ए हुन्छ, पर्खिनु पर्खिनु। ल यस्तो काम त भइहाल्छ नि।
त्यस्तो सकिनँ नि मैले तान्नु।
ए हो,
हजुर।
ए ल, तपाईँ कहाँको?
यहीँनिर।
ए यहाँनिरको। यो पानी जोडिदिनु?
हजुर।
यो पानी त
यहाँ मुनि यसो गरेर।
अनि पानी ल।
हुन्छ, बाँधिदिनुहोस् न।
तपाईँ त अघि त देखाएको थिइनँ त, कहाँ हाम्रो पछि पछि थियो?
को म?
अँ।
होइन, म आएर पनि गएको हेरेर।
ए।
तपाईँहरू उहीँ आउनु हुँदैछ त।
ए।
याद नगरेको।
अँ, झन्डै हामी उहाँ थियो भनौँ न, यहाँ फोटो खिच्न आँटेको थियो कि।
हजुर।
अब हामी गएको तपाईँ म अबर पर्दछ।
कहाँ बस्नुहुन्छ तपाईँ?
हामी माथि नयाँ बस्ती।
ए, नयाँ बस्ती?
हजुर।
नयाँ बस्ती कहाँनिर?
म किशोरको ज्वाइँ हो। हल्का भिडियो बनाउँदै हिँडेको कि।
हजुर।
त्यही त। ल खै अझै दिनु त। कडा बाँधिदिन्छु ल, कडा।
हुन्छ। ए।
क्याटिस बनाउनु लान्छ नि त।
क्या त्यति छ, उनीहरूको पानी फुस्क्यो भने उनीहरूको लगिहाल्छ, अरूको लान्छ।
ए।
त्यस्तो पो छ त यहाँ त।
ल ल, हुन्छ, दह्रो दह्रो बाँधिदिन्छु।
हुन्छ।
हराउँदैन अब यो, यतिको दह्रो त कसले पनि बाँध्दैन।
दह्रो भए पनि।
ए, हुन्छ।
हुन्छ।
हुन्छ, जानु पऱ्यो है।
हुन्छ।
हुन्छ।
उहीँ बस्छु नि म त।
ए, हुन्छ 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 हुन्छ। र है, मान्छेहरूलाई यसरी हेल्प गर्दै हिँड्नुपर्छ क्या, यो चाहिँ मानवता भन्छ क्या। ल, आन्टीलाई पनि धन्यवाद। धन्य हामीले माथि फोटो खिच्दै थियो र भेटेन बिचरा है, साह्रो पर्थ्यो होला बिचरा। आन्टीको चाहिँ पाइप फुस्केको रहेछ नि त हो। हामी चाहिँ यहाँ पो फोटो खिच्न आँटेको थियो, बिचरा ऊ तल बसिरहेको रहेछ है। बोलायो नि त अन्त है, फेरि बोलाएपछि नजानु कसरी है। अनि पाइप साइप बाँधेर आइदियो है बिचरा। त्यो आन्टी पनि गयो। आन्टी हेर्नु ल, ए, बिचरा यहाँ पुगेछ। त्यो पाइप चाहिँ बिग्रेको यहाँनिर क्या, यहाँनिर क्या, पाइप चाहिँ यहाँनिर बिग्रेको क्या। ल जाउँ होला है अब। र अहिले चाहिँ है हामी आइपुग्नु आँटेको छु हो। भाइ पनि यहीँ छ हो। हेर्दै गर्नुहोस् यहाँ अलिकति, यहाँ पनि यहाँनिर क्या, यो भित्र पनि मन्दिर छ क्या, मान्छेलाई थाहा छ कि छैन है। यहाँ चाहिँ सुनसान छ क्या यति एरियामा चाहिँ, यो हनुमान जाने रोडमा चाहिँ यो एरिया चाहिँ एकदमै सुनसान हुन्छ क्या। जाँदा जाँदा चाहिँ यहाँनिर छ क्या, यहाँनिर मन्दिर छ है। यहाँ चाहिँ सुनसान बाटो छ होइन, जङ्गल छ सानोबडे। र यहाँनिर चाहिँ छ मन्दिर हो, श्री सेती देवी मन्दिर छ है, शङ्कर के भन्ने। यहाँ चाहिँ यसो नमस्कार गरिराखौँ ल माताजी। यो ओह्रालो चाहिँ सिँढी छ है, ओह्रालो चाहिँ नजाउँ होला, जुठो मुख छ हो। तर तपाईँहरू दर्शन गर्न चाहनुहुन्छ भने यो जङ्गलभित्र छ क्या। र मन्दिरको नाम चाहिँ यो हो। र है गाइस, अघि भनेको थिएँ नि तपाईँलाई मैले पिपलको रोड क्या, यहाँ चाहिँ एउटा पिपल छ क्या डाँडामा। र हेर्न जाउँ ल कस्तो रहेछ। यहाँबाट चाहिँ देख्छ है हाम्रो खरसाङ बजार। यहाँ खरसाङ बजारमा चाहिँ त्यो पारिपट्टिको चाहिँ मिरिकहरू, नेपालहरू होइन, त्यो सबै जग्गा मिरिक नेपालहरू। र यहाँबाट पनि भ्यू चाहिँ अनमोल देखिन्छ क्या। र अब हामी पनि है आफ्नो डेस्टिनेसन आइपुग्न आँटे। अघि पहिल्यै भनेको थिएँ हामी हनुमानसम्म जान्छु भनेर है, तर यो बजार चाहिँ है हामी डल्लै घुमेर होइन, यो यताको बर्बुङ सर्बुङ सबै घुमेर होइन हामी चाहिँ यहाँ आइपुग्यो होइन। अब यहाँदेखि चाहिँ हल्का अब यता पछाडिपट्टि चाहिँ यो चाहिँ छ है उकालो उकालोको डबिलहरू है, यहाँ शेर्पा बस्ती हो। अनि यहाँ माथि छ हनुमान डाँडा है। हेर्दै गर्नु होला, स्टे ट्युन है। लामो भयो तर मजा आउनेछ तपाईँहरूलाई यो जग्गाको है। मजा छ नि खरसाङ पनि है, दामी छ क्या। आमामा, डाँडा काँडाहरू चट्टै देखिरहेको होइन, घामहरू चट्टै लागिरहेको। विन्टरको सिजन चाहिँ हो क्या घुम्नुपर्ने एक्चुअलमा क्या। यहीँ कस्तो दामी दामी। यो चाहिँ हाम्रो बनमारा क्या, यसलाई बनमारा भन्छ क्या। यो क्या, यो चाहिँ सबसे दामी एन्टिबायोटिक हो क्या, तितोपाती र यो बनमारा। हेर्नुहोस् है, यस्तो नलेजहरू म फ्रीमा दिँदैछु तपाईँहरूलाई, तर मेरो भ्लग चाहिँ हेरेर सब्सक्राइब गरिदिनु होला नि। यो तितोपाती र के अरे यो चाहिँ नि बनमारा चाहिँ नि हेभी एन्टिबायोटिक हो। तपाईँहरूको पेटमा क्यान्सरहरू अल्सरहरू हुन्छ होइन, यसको बनमाराको चाहिँ पानी निचारेर पानीसँग मिसाएर खाने क्या, दामी हुन्छ क्या यो। यो मैले पनि एक्टिभ गरेको छु है, ल आजमाएको छु आफूले पनि क्या, साँच्ची राम्रो हुन्छ। र भन्दा भन्दा पनि है हाम्रो यहाँ मुनिबाट हाम्रो हनुमानजीको स्ट्याचु, हाम्रो टक्कै हनुमानजीको दर्शन गर्नुहोस् है। यहाँ चाहिँ यस्तो राम्रो देख्छ है। Wow, what a beauty scene के। र फाइनली गाइस हामी चाहिँ आइपुग्न आँट्यो हनुमान डाँडा है, जो चाहिँ थियो हाम्रो आज भ्लगको डेस्टिनेसन हो। र पसिना पनि आयो, उकालो हिँड्दाखेरि पसिनै पसिना हुन्छ है, तर घाम पनि आज मजाको लागेको छ। त आशा राख्छु तपाईँहरू पनि सबै सन्चो नै हुनुहुन्छ होला, सुख शान्ति नै होला सबैकोमा।
हो। तर आज घाम चाहिँ अचम्मै लागेको छ कि। हाम्रो हनुमानजी पनि हेर्नुहोस् माथि खडा भइरहेछ हो। अब त्यहाँनिर चाहिँ हाम्रो अन्तिम भ्लग हुन्छ है। र thank you for watching है। र यत्रो लामो भ्लग भयो, नरिसाइदिनु होला। अझै मिठो मिठो दामी दामी लोकल भ्लग्स आउनेछ है। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई मोटिभेसन मिल्छ र हाम्रो यो लोकल एरियालाई एक्सप्लोर गर्नु र तपाईँहरूको समक्ष ल्याउनु मलाई अझै जोस जाँगर चाहिन्छ, उत्साह लिएर आउँछ क्या। यहाँनिर चाहिँ हामीले हनुमानलाई छोडेर आयो होइन। तपाईँहरूलाई यो डेस्टिनेसन भनेको छ, तर यहाँनिर नगएर हामी यहाँ बिसायो। यहाँबाट पनि यस्तो दामी भ्युज देख्छ क्या। अझै यो पर त झन् हेर्नुहोस् न, अचम्मै लाग्दो मिठो मिठास देखिन्छ क्या। यो डाँडाबाट चाहिँ यो भाइ जहाँ बसेको छ नि क्या, यो डाँडाबाट चाहिँ भ्युज चाहिँ तपाईँको बब्बाल देखिन्छ, बब्बाल। र फाइनली है गाइज, हामी आफ्नो डेस्टिनेसन आइपुग्यो है। यो हो, यहाँ रोडमा आइपुग्यो, भाइले चाहिँ गर्दैछ होइन, यो डाँडामा आइपुग्यो है। र आजको भ्लग चाहिँ यहीँ नै खतम गर्छु र यति नै भन्दै है, thank you very much for watching है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा है। र मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हुन्छ, thank you very much.